यो चाहिँ निकै पुरानो सुकुम्बासी बस्ती रहेछ। यो चाहिँ मनहराको जडीबुटी मनहरा अथवा पेप्सी कोला पनि भनिन्छ होला सायद। पारिपट्टि यो पेप्सी कोलाहरू छ। म यहाँ चाहिँ यहाँकै दाईहरूसँग चाहिँ यसो कुरा गर्न गइराखेको छु। दाईको अब परिचय त भन्न मिलेन। अब दाईहरू यहाँ कसरी बस्नु भएको थियो यो सुकुम्बासी बस्तीमा कसरी आउनुभयो?
हामी अब सुकुम्बासी बस्तीमा चाहिँ हामी द्वन्द्वकालबाट आएको हो होइन।
हजुर
द्वन्द्वकालबाट आएको, त्यस पछाडिबाट हामी बसेको अहिलेसम्म 20 वर्ष भयो।
हजुर
20 वर्ष भइसकिसकेको पछाडि हामीले चाहिँ अब योभन्दा अगाडिको सरकारले हामीलाई चाहिँ लगत सङ्कलन गरेर अब तपाईँहरूलाई व्यवस्थापन गर्छौँ भन्नुभएको थियो र हामीले चाहिँ अब व्यवस्थापन गरिसक्छ भने राज्यले गर्यो भने राज्यको दायित्वभित्र हामी पसिसकेपछि त हामीले आफ्नो लगानी गर्दा हुन्छ होला भनेर चाहिँ जिन्दगीभरिको कमाइ कसै विदेश गएर कसै चाहिँ अब यहीँ मेहनत गरेर होइन बनाएको घर टहराहरू थियो।
हजुर हजुर
त्यो चाहिँ अब यो राज्य निर्मम भएर अहिले हामीलाई जिरो लेभलमा ल्याइदियो। अब सुकुम्बासी त त्यतिकै सुकुम्बासी भयो, अब हामी झन् साह्रो महासुकुम्बासी भइयो।
हजुर
अब कहाँ जाने के गर्ने होइन, तिरपाल मुनि बसाइ छ अहिले।
हजुर।
अब त्यो भएको कारणले गर्दाखेरि अब खाना पानी सबै अब चाहिँ बाहिरैबाट चाहिँ अब आफूसँग 1-2 रुपियाँ भएको जेबको पैसा खर्च गरेर ल्याइराखिएको छ, खाइराखेको छ। अब राज्यले कुन खालको व्यवस्थापन गर्ने या नगर्ने भन्ने कुराहरू उहाँहरूबाट रह्यो होला। तर हामीलाई विश्वास त छैन यो राज्यले चाहिँ हामीलाई व्यवस्थापन गर्छ भन्ने कुरा। अब हामी पहिलाको सरकारले अब हामीलाई चाहिँ तपाईँलाई कुनै न कुनै ठाउँमा अब सेटल गर्छौँ भन्ने खालको भएर हामीलाई लगत सङ्कलन गरेको थियो। अहिले त्यो पनि हरायो। एक्कासी आएर चाहिँ हामीलाई त्यत्रो टाइम पनि दिएन, अल्टिमेटम पनि दिएन, कुनै बिना जानकारी चाहिँ अब 5 दिनको चाहिँ सूचना भन्ने कुरामा चाहिँ उनीहरूले चाहिँ त्यत्तिकै 5 दिनको सूचना पनि पूर्ण रूपमा लागू नभइकन चाहिँ अब रातारात आएर हाम्रो घर टहराहरू भत्काइयो। अब हाम्रो बिजोग छ, बालबच्चाहरू अब यस्तो टहरामा राखेको बिराम भएर चाहिँ पुरै चाहिँ छात्नु छेर्नुहरू भइरहेको छ, यस्तो अवस्थामा छ हेर्नुहोस्।
अनि अहिले पनि अहिलेको सरकारले पनि विभिन्न ठाउँमा
हामी
तेल छैन, तेल हाल्न
सेल्टरहरू राखेको छ। अनि त्यहाँ ऊ अहिले 15 दिनको लागि चाहिँ सेल्टरमा राखेर अब छानबिन पछि चाहिँ अनि त्यो अपार्टमेन्टहरू त्यो नागार्जुनमा कहाँ कहाँ त्यो सुकुम्बासीको लागि बनाएको त्यो जस्तै नागार्जुनमा छ क्यारे, यता बुढानीलकण्ठतिर कता कता 3-4 ठाउँमा चाहिँ राख्ने भनेर भनेको नि।
होइन, हालेर न दिउँला तँलाई पैसा दे. चाबी कहाँ झऱ्यो फेरि? चाबी छैन त्यहाँ, कहाँ झऱ्यो?
होइन त्यो विषयमा पनि हामी गएर बुझ्यौँ होइन,
हजुर
एक दुईवटा हाल्न, तेलै छैन।
फर्म पनि भरियो। तर के भयो भन्नुहुन्छ भने समस्या चाहिँ
त्यो अस्ति तैँले हालेको नि त्यही तेल हो तेरो।
हजुर
हाम्रो त कमसेकम एउटा झुपडीको सामान यहाँ राखिएको छ, अब हामीले कहाँ राख्ने त भनेर त्यहाँको अब सरकारको मान्छेहरूसँग सोद्धा बुझ्दाखेरि
सहयोगमा हाल्न।
हजुर
उहाँहरूले के भन्नुभयो भन्दाखेरि यहाँ ल्याएर राख्नुहोस्, तर तपाईँहरूको सामानको यहाँ कुनै ग्यारेन्टी छैन, तपाईँहरूको सामान हराउनु पनि सक्छ भनिसकेपछि हामीले चाहिँ अब अलिक चाहिँ खाने एउटा थाल भाँडा पनि हरायो भने त भोलि के खाने भन्ने कुराहरू भयो पछाडि हामी यहीँ बसिरहेका छौँ, हाम्रो सामान रुँगेरै बसिरहेका छौँ। अब अहिलेसम्म राज्यले चाहिँ यसो गर उसो गर भन्ने कुरा कुनै नीति ल्याएको छैन। त्यो भएको कारणले अहिले हामी यहाँ बस्नै बाध्य भइरहेका छौँ। अहिलेसम्म केही हामीलाई राज्यबाट आएको केही छैन। अब यति चाहिँ निर्मम भएर राज्यले हान्यो कि हामी चाहिँ जिरोमा जिरै बनाइदियो। हेर्नुहोस्, अहिलेसम्म कुनै सेल्टरमा जाने भन्ने कुरामा पनि सेल्टर हामी जान्छौँ, तर सेल्टरमा जाँदाखेरि पनि चाहिँ तर
हजुर।
बच्चाको पढाइ स्कुल
हाम्रो जुन सामानहरू छ त्यो सामानहरू त झन् साह्रो चाहिँ अब त्यहाँ सुरक्षित छैन भने त भोलि त झन् साह्रो अब पकाइ खाने भाँडै पनि रहेन भने त भोलि त हामी के गर्ने भन्ने कुरा भयो, हामी कहाँबाट ल्याएर खाने भन्ने कुरा भएको छ। अब यहाँ चाहिँ हाम्रो चाहिँ फेरि हेर्नुहोस्, यो बस्तीमा चाहिँ हामीले 8 क्लाससम्म हामीले स्कुल पनि खोलेर सरकारले अनुमति दिएर होइन, अब त्यो पनि चाहिँ अब स्कुल पनि डाङडुङ बनाइदियो। स्कुलहरू त अब राज्यकै अङ्गमा पर्छ होइन।
राज्यले नै स्वीकृति दिएको स्कुल।
अब स्वीकृति दिएको स्कुल 8 क्लाससम्म सञ्चालन गरेका थियौँ।
8सम्म थियो यहाँ।
हाम्रो बालबच्चा त्यहीँ पढ्थ्यो। अब यत्रो बालबच्चाहरू अब 300-400 विद्यार्थीहरू थिए होइन।
हजुर
यो भक्तपुरकै सबैभन्दा ठुलो चाहिँ विद्यार्थी भएको स्कुल हाम्रो यहाँ सरस्वती आधारभूत विद्यालय थियो हाम्रो।
हजुर
त्यो पनि चाहिँ अब डाङडुङ बनायो अब राज्यले। यहाँ मासतिर अब हाम्रो गुम्बा थियो हेर्नुहोस् होइन, गुम्बा पनि अब हाम्रो आस्थाको केन्द्र, अब बौद्ध धर्महरूको र चाहिँ हिन्दू धर्महरूको एउटा आस्थाको केन्द्र हामीले त्यहाँ पनि अब दर्ता गरेकै हाम्रो सरकारले नै हामीलाई अनुमति दिएर हामीले राखेका थियौँ।
हजुर। बौद्ध धर्मको।
त्यो पनि डाङडुङ भत्काइदियो होइन।
हजुर।
अहिले अब यहाँको जनताहरूलाई पुरै चाहिँ हामीलाई चाहिँ एकदम अन्याय गरेको छ।
चर्चहरू थियो।
अनि यहाँको बस्ने सुकुम्बासी बस्तीमा बसिरहनु भएको जति पनि हुनुहुन्छ, अब जस्तै 800देखि 1000 लगभगको घरहरूमा कोही पनि जानु भएन त्यो सरकारको त्यो सेल्टरहरूमा उसमा?
होइन, सेल्टरमा धेरैजना जानुभएको छ, तर पनि के छ भन्नुहुन्छ भने चाहिँ अब आफ्ना अलिअलि सामानहरू निकाल्नु पाएको सामानहरू चाहिँ अब रुगेर बसौँ भन्ने कुरामा चाहिँ हामीहरू यहाँ बसिरहेका छौँ।
हजुर हजुर
होइन। अब कतिपयहरू त गइसक्नु भएको छ।
हजुर
अब हामी पनि अन्तिममा के गर्ने भन्ने कुरा हो। हेर्नुहोस्, हाम्रो अब लत्ता कपडा सबै पानीले भिजेर केही पनि छैन।
हजुर हजुर
अब हामीलाई कि राज्यले चाहिँ अब उहाँहरूले गाडी लिएर चाहिँ अब हामीसँग त गाडी भाडा तिर्ने पनि छैन नि त अहिलेसम्म रकम त।
हजुर
त्यसो भइसकिसकेको पछाडि अब हामीलाई राज्यले लिएर चाहिँ लगिदिए राम्रो हुन्थ्यो भन्ने कुरा हाम्रो चाहिँ। अब त्यो सेल्टरमा जाने कुराहरूमा पनि हाम्रो सामानहरू सुरक्षित होस् भन्ने कुरा हो हाम्रो चाहिँ माग राज्यसँग।
हजुर। अनि यो जुन यहाँ चाहिँ अब अरू थापाथलीहरू अरू ठाउँमा भन्दा चाहिँ बढी पक्की घरहरू नै रहेछ। यो पक्की घरहरू चाहिँ कसरी बन्दै गयो पहिला चाहिँ?
यो पक्की घर बनाउनुको कारण चाहिँ के भयो भन्नुहुन्छ भने मैले अघि पनि तपाईँहरूलाई भने होइन, विदेशबाट जति पनि अब यहीँ बसियो 20 वर्ष 22 वर्ष 23 वर्ष
हजुर
23 वर्ष बसिसक्यो।
बसिसकेपछि त अब हामीले त अब राज्यले विकल्प सहितको चाहिँ हामीलाई स्थान दिन्छु भनिसकेपछि अब हामीले लगानी गरियो।
हजुर
त्यो लगानी चाहिँ अब भएको जति जिन्दगीको लगानीहरू यहीँ गएको छ हेर्नुहोस् होइन।
हजुर
त्यसो भइसकिसकेको पछाडि अब चाहिँ यो राज्यले त हाम्रो भएको सम्पत्ति पनि खाइसक्यो। अब हामीलाई त झन् अब महासुकुम्बासी बनाइदियो होइन।
हजुर
अब त्यसो भएको कारणले हामीले चाहिँ यो पक्की घर बनाउनुको कारण चाहिँ अब 20 वर्ष पछाडि चाहिँ बसिसकेको पछाडि त एउटा न एउटा हामी पनि यो देशको नागरिक हौँ।
हजुर
नागरिक भइसकेपछि राज्यले विकल्प दियो भने त हामी त कुनै न कुनै ठाउँ चाहिँ यो सामानहरू सारेर लान सक्छौँ भन्ने तरिकाले बनाइयो।
हजुर।
अब अहिले हेर्नुहोस् जिरो बनाइदिएको छ, देखिराख्नु भएको छ होइन।
होइन, सुरुमा त तपाईँहरूले यो टहरो हालेर जस्ताको बाँसको टहरो हालेर बस्नुभयो होला।
बाँसको टहरा त अनि बाँसको भन्दा पनि हामीले प्लास्टिकको बनाएर बसेको पहिला।
अँ,
त्यसरी बसिसकेपछि त्यति बेलै कि राज्यले हामीलाई उठाएर पठाएको भए केही फरक पर्दैन थियो होइन।
केही फरक पर्दैन थियो।
अब त्यति बेला राज्यले बस बस भनेर राज्यले राख्यो।
हजुर
अहिले चाहिँ अब लगानी जति पनि अब कमाइ भइसकेको छ त्यो सबै चाहिँ ध्वस्त बनाउने तरिकाले राज्यले हान्यो।
हजुर।
अब यसमा चाहिँ हाम्रो चाहिँ जति पनि अब धेर धेर थोर कसको के थियो तर पनि अत्याधिक पीडादायक छ। मान्छेहरू हेर्नुहोस्, तपाईँहरूले देखिराख्नु भएको छ, बालबच्चाहरू लिएर अब दिनरात बालबच्चाले यसो गर्ने उसो गर्ने भन्ने नीति लिएको छैन।
अँ।
त्यो कारणले हामी बिजोग छौँ। हेर्नुहोस्,
अनि यो तपाईँहरूको सुकुम्बासी आयोगहरू, सङ्घ संस्थाहरू, एनजिओ आइएनजिओहरू के के हुन्छ, यिनीहरूले चाहिँ केही यहाँ केही त्यस्तो सूचनाहरू दिने, यस्तो गर्छौँ उस्तो गर्छौँ भन्ने त्यस्तो केही पहिला चाहिँ थियो?
एकैजना पनि आउनु भएको छैन अहिलेसम्म। पहिला त सबै थियो,
समातेर राख्यो नि त, समातेर
अँ।
अब हाम्रो चाहिँ अब सुकुम्बासी मोर्चाको साथीहरूलाई पनि अब सबैलाई समात्यो होइन।
मोर्चाको
हजुर
समातेर अब भित्र हुल्दिसकेपछि उहाँहरूले आवाज बुलन्द गर्नु पनि पाउनु भएन।
हजुर
अब हामीलाई पनि अब चाहिँ पुरै जो जो चाहिँ अगाडि बढ्छ त्यसलाई चाहिँ अब थुन्ने भनेर पुरै वान्टेडमा नाम लिस्ट निकालेर त्यो पनि भएन।
हजुर
अब चाहिँ आर्मी खटायो हेर्नुहोस्, आर्मी सशस्त्र खटाइसकिसकेको पछाडि अब हामी निरीह जनताको के लाग्दो रहेछ र हेर्नुहोस्।
हजुर। अँ।
उहाँहरू पुरै चाहिँ गोला बारुदसँगको, हामी चाहिँ अब निशस्त्र छौँ।
हजुर।
अब केही प्रतिकार पनि गर्न सकिएन होइन।
यहाँ सुरुमा त त्यस्तो झडप सडप नि भएको थियो भन्ने सुनेको थिएँ, हो त?
सुरुमा अब सुरु सुरु दिनमा आएर चाहिँ अब एक्कासी हानिसकेपछि अब रातिको बेला चाहिँ अब बालबच्चाहरू बिजोग भइरहेको छ।
राति आएको
तपाईँहरूले देखिराख्नु भएको छ मिडियामा, हाम्रो बच्चाहरू चाहिँ अब सुरक्षित साथ निकाल्नु पाऊँ हाम्रो सामानहरू भन्ने कुरामा अटिजम भएको बच्चाहरू त्यस्तो त्यस्तो बच्चाहरू छ होइन।
त्यो दिनमा भएकै भोलिपल्ट भत्काइदिनु भनेको क्या खास। लगभग सबै
हजुर।
अब त्यस्तो बच्चाहरूलाई पनि चाहिँ अब पुरै चाहिँ आएर चाहिँ
90% सरिसकेको थियो, 10% बाँकी थियो कि।
ए।
शक्तिका साथ चाहिँ अब आर्मी सहित आएर चाहिँ पेल्नु थालेपछि अनि त्यहाँदेखि हामीले प्रतिकार थोरै गरियो,
राति आएर रिक्वेस्ट मात्रै गरेँ, पहिला रिक्वेस्ट गरेँ
हजुर
रिक्वेस्ट गरियो, रिक्वेस्ट गरिसकेपछि प्रतिकार गरियो। प्रतिकार गर्दाखेरि चाहिँ अलि झडप भएको हो। त्यस पछाडिबाट भोलिपल्टदेखि त त्यो सम्भव पनि भएन। किन भन्नुहुन्छ भने जनताभन्दा चाहिँ आर्मी पुलिस धेर लिएर चाहिँ अब हामीलाई दमन गरिसकेपछि त्यसको त हामीले प्रतिकार गर्न सकेन। हेर्नुहोस्,
2017वटा थियो,
हजुर
अब 16-17वटा डोजर चाहिँ गरेर लिएर हानिसके पछाडि अब कति त हाम्रो सामानहरू यहीँ नै अब चाहिँ ध्वस्त भएर गए होइन।
हजुर
अब हामीले निकाल्नु पनि पाइनौँ।
हजुर।
अब कति निकालेको सामानहरू चाहिँ हामीले सुरक्षित साथ चाहिँ पालमुनि राखेका छौँ आजसम्म, पालमुनि नै बसिरहेका छौँ अहिलेसम्म। अब काहीँ केही अब फेरि हेर्नुहोस्, हामीले कतै न कतै चाहिँ अब व्यवस्थापन गरौँ भनेर कोठा भाडा खोज्नु जाँदाखेरि पनि ए तपाईँहरू सुकुम्बासीबाट आएको हो, तपाईँहरूलाई चाहिँ अब हामी कोठा भाडा दिनु हुँदैन, नदिने, त्यहाँ चाहिँ आर्मी पुलिसले यसो भनेको छ, हामीलाई दियो भने हामीलाई नै कारवाही गर्ने भन्ने कुरा गरेको छ भन्ने कुरा भइसकिसकेपछि हामीले
यो पनि यहाँ पनि बस्नु नदिने भनेको छ, भोलिसम्मको अल्टिमेट दिएको छ। दिएको पनि निकालेको थियो क्या,
ए।
त्यो कोठा भाडा पनि पाएको छैनौँ। हेर्नुहोस्,
हजुर।
त्यो दिएको पनि त्यो
अहिले चाहिँ कहाँ बस्दै आउनु भएको छ?
अहिले ऊ त्यो पालमुनि अब कसै यो यस्तो त्यो ऊहरू राखेको ठाउँमा बसिएको छ, अब कसै यसरी बसिएको छ, देखिराख्नै भएको छ तपाईँहरूले होइन।
ए। हजुर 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 हजुर।
यस्तो छ हाम्रो हालत। अब अलिक भएको सामानहरू अहिले त्यहाँ एउटाले गोदाम दिएर त्यहाँ लगेर राखेको, त्यहाँको सामानहरू पनि आज अन्तिम दिन तपाईँहरूले लगेर जानुहोस् भन्छ। अब कहाँ लगेर जाने हेर्नुहोस् हामीले, यस्तो समस्या छ।
अब तपाईँले चाहिँ अन्तिममा चाहिँ यो सरकारले के आशा राख्नु भएको छ र सरकारले के गरियोस् भन्ने चाहनुहुन्छ त?
सरकारबाट केही छैन।
अब सरकारले जति पनि अब छानबिन गरेर उठाएर चाहिँ नभएको अब जग्गा जमिन नभएकोहरूलाई व्यवस्थापन गरेर र चाहिँ अब जग्गा भएकोहरूलाई चाहिँ उचित क्षतिपूर्ति दिएर उहाँहरूले उठाउँदाखेरि अत्याधिक चाहिँ अब न्यायपूर्ण हुन्थ्यो होला।
हजुर
अब अहिले त्यो पनि गरेन यो सरकारले। अब केही गर्छ भन्ने त मलाई लाग्दै लाग्दैन हेर्नुहोस् होइन, नत्र चाहिँ अब यसरी डाङडुङ सम्पत्ति ध्वस्त बनाइदिँदाखेरि एउटा मानवता भन्ने चिज पनि रहेनछ यो सरकारसँग भन्ने कुरा भएको छ।
हजुर,
नत्र त उहाँहरूले चाहिँ यति छोटो टाइममा चाहिँ यसरी अब हुन्छ नि, अब यसरी मानवतै नरहने गरेर चाहिँ ध्वस्त बनाइदिँदाखेरि त पीडा धेरै छ। यो सरकारले छिटोमा छिटो अब यहाँको समस्या समाधान गरेर जाओस्।
समस्या समाधान गरे।
बरु छानबिन प्रक्रियामा लाँदाखेरि को को परिन्छ को को परिँदैन आफ्नो ठाउँमा रह्यो, तर छानबिन चाहिँ तत्काल गरेर चाहिँ सरकारले चाहिँ सबैलाई न्यायोचित निर्णय गरोस्।
हजुर।
अब जति क्षति भएको छ क्षति पनि अब हुनेहरूको पनि अब जग्गा जमिन अरू ठाउँ छ भने पनि उहाँहरूलाई पनि क्षतिपूर्ति दिएर चाहिँ उहाँ सरकारले चाहिँ पठाओस् भन्न चाहन्छु म।
ए हस्, धन्यवाद दाइ।
हस्, thank you.
ए सुकुम्बासी बस्ती मनोहरा सुकुम्बासी बस्तीमा चाहिँ यहाँ एकजना सिन्धुपाल्चोकको दाई हुनुहुन्छ।
पाएन सर होइन,
उहाँ चाहिँ उहाँको परिचय दिन, नाम दिन मिल्छ दाइ?
मिल्छ होला।
हजुर, नाम भन्नुहोस् त।
निर्बहादुर दौँ।
निर्बहादुर दोङ। उहाँ चाहिँ यो सुकुम्बासी मनोहरा सुकुम्बासी बस्तीमा बस्दै आउनु भएको रहेछ। कति भयो दाइ यहाँ बस्नु भएको?
यहाँ बसेको चाहिँ 19 वर्ष जति लगभग,
19-20 वर्ष भयो भने।
19-20 वर्ष भयो। बढी पनि होला, म सिधा मान्छे सिधै भन्छु होइन, त्यति भयो होला।
अँ अँ
मेरो सानो छोरी लिएको थियो, सानो अहिले हुर्कायो, गुट बनायो, सानो गुट बनाएर भनौँ न, एउटा गुट बनाएर हुर्कायो।
हजुर हजुर
अनि अब अझ पनि मेरो गुटे यताउता भन्दा चाहिँ अलिकति भएलाई चाहिँ अलिक नामजा पनि लाग्यो होइन।
हजुर।
अब मेरो मात्रै गएको त होइन, सबैलाई गएको हो, सबैलाई गएको।
होइन, यत्रो यो 800-900 घर
मेरो मलाई मात्रै चाहिँ दुःख गर्नु मिलेन।
मिलेन।
अब सबैले त कोहीले खुसीले हाँस्यो होला, कोही रोयो होला, त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर
अब मेरो भित्र मसँग हुन्छ, अर्को भित्र अर्कोसँग हुन्छ नि त होइन सर।
हो। अनि यहाँ सुरुमा कसरी आउनुभयो, आइपुग्नुभयो त यो ठाउँमा तपाईँ ठ्याक्कै सिन्धुपाल्चोकबाट?
त्यही भएर म अब म चाहिँ के छ भने सर होइन, म 15 वर्षदेखि अब आमा पनि बित्यो पहिल्यै होइन।
हजुर।
आमा बितेपछि के भयो भने सानो आमा भने त सबै थाहा छँदैछ हो कि होइन।
हजुर
मलाई यताउता अब भनौँ न हल्काफुल्का अब उनीहरूले भर्खरै देख्छ मेरो होइन, हल्काफुल्का मेरो हल्काफुल्का होइन पुरै देख्छ।
हजुर हजुर
अब यो मान्छेले के भन्यो भने पनि उनीहरूले बुझ्छ। तर मेरो सानो आमाले अब के होला के भन्दैन, अब त्यो न दुःख गर्यो न बिख गर्यो, त्यो आफ्नो ठाउँमा छ।
हजुर
तर म सानोदेखि चाहिँ जोरपाटी बौद्धतिर गलाइजु भनेर अहिलेसम्म थक्ची छ मेरो होइन। अहिले थक्ची चाहिँ यहाँ चाहिँ छैन, अब घर कता पुग्यो अहिले होइन, कपाटीलाई धेरैबाट आयो जस्तो लागेको थियो, त्यसरी गलाइजु भनेर बस्यो सर।
हजुर हजुर हजुर।
अनि त्यो बस्दा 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 के भयो, अब एक त कोही कोहीले अब यस्तो आउनु न यही बस्तीमा यसो सानोतिनो घर बनाएर भने पनि भाल तिर्ने भन्दा अर्काको नोकर गर्दा बरु घरमा यतै बस्छु भनेर साथीहरूको अब उसमा भनौँ न साथीहरूको उसमा सिलसिलामा जस्तो पनि हो, अब सबै भएपछि हुन्छ त भनेर, अब साथीहरू सबै भएपछि म पनि हुन्छ त हुन्छ, हुँदैन त अब के गर्ने त भनेर चाहिँ म भएको सर, भएको।
साथीहरूको हुटहुटीमा। हजुर। ए यहाँ अनि जग्गा किनेर बस्नुभयो कि त्यत्तिकै?
मैले तपाईँको सर त्यही के भन्यो भने मैले पनि रोकेरै बसेको त होइन है भएको र है।
हजुर।
मैले के अरे 75,000मा लिएको,
ए 75,000मा कति आना जति?
आना त छैन सर, त्यही 1.5 आना जति होला,
1.5 आना जति तपाईँले 75,000मा लिएर,
लगभग 1.5 आना होइन, लगभग अहिले यताउता गर्दा नै 2 आना जति होला।
ए 75,000मा लिएर त्यहाँ जस्ताको टहरो हाल्नुभयो।
हजुर हजुर, जस्ताको।
अनि
अनि पहिला त तिरपालले भरेर बस्यो, अनि यताउता दुःख सुख गर्दा गर्दा अनि ब्लकको हाल्यो हल्का होइन।
हजुर हजुर
मैले कसैको जस्तो टाँस पनि हाल्नु सकेन, कसैले जस्तो के गरे के गर्नु पनि सकेन, आफ्नो क्षमता चल्ने त हो नि, मेरो क्षमता छैन भने कसले के गर्छ त होइन सर।
हजुर हजुर।
अनि मैले के गरेँ, यो बाँसै हो, यो गुच्चीको सबै मेरै हो।
अँ यही घरहरू।
अनि यही खाल्टो सर मेरो, मैले बाँस हालेको थिएँ।
अँ अनि सिन्धुपाल्चोकमा नि घरहरू यो भूकम्पले बनाएको घरहरू छ होला तपाईँको?
तपाईँको भूकम्प घर चाहिँ हामीले छोड्नै पर्ने भइसक्यो त्यो, अब किनभने पहिरोले गर्दा त्यो छोड्नु पनि सक्छ होला, त्यो अब अहिले हल्काफुल्का छ होइन सर।
ए उता हजुर।
अब त्यहाँ सरकारले अब यस्तो अब किनभने सरकारले अब त्यहाँ जोखिममा चाहिँ तपाईँहरू जोगाउनु बस्ती गर्नु, के अर्को बर्खातिर चाहिँ काहीँ अप्ठ्यारो पर्ला तपाईँहरू त्यही यताउता अब त्यही बसेर यताउता भयो भने हामीलाई त्यही पाउँदैन त भने चाहिँ भनेछ है सर।
अँ
फेरि त्यहीभित्र बस्यो भने यहाँ लिति गोल्चेभन्दा अलि माथि नै।
कुन कुन ठाउँमा भन्नुभएको घर सिन्धुपाल्चोक? लिति। ए अनि त्यो
अनि त्यसरी चाहिँ हामी पनि त्यसरी निस्किँदै निस्किँदै आएर यहाँ आयो कि सर।
सिन्धुपाल्चोकमा नि त्यस भूकम्पको घर छ तर पहिरोको जोखिम छ।
जोखिम सर अब त्यही त, अनि तपाईँको अनि सबैले उ गरेको त हो नि त पहिला पनि।
अनि तपाईँको बालबच्चाहरू अहिले के गरिरहनु भएको छ त?
अहिले एउटा छोरी यतातिर अब अर्कैतिर छ सर, अब अहिले खोकनातिर यता अब आफ्नो सानो तिनीहरू भयो भने माया त लाग्दो रहेछ होइन, दुःख सुखले गरेको त्यो सामान चाहिँ यता बुकमा दिएर राखेको छ।
हजुर हजुर। यहाँको सामानहरू।
आफ्नो भनौँ न एउटा भनौँ न सानोतिनो अहिले ओत्ने ओछ्याउने जति।
ए, अनि सरकारले सेल्टरहरू बनाएको छ दशरथ रङ्गशाला किर्तिपुरतिर, उता नागार्जुनतिर, अनि कता बुढानीलकण्ठतिर कता कता छ भन्छ नि, त्यस्तोमा तपाईँ जानुभयो नि त नि?
खोइ त्यता त सर म त अहिलेसम्म कहीँ पनि गएको छैन। अब सरकारले नै निर्णय गर्छ कि गर्दैन, अब पाउने नपाउने आफ्नो ठाउँमा छ होइन। तर एकचोटि के अरे यस्तो नाम चाहिँ दिनु पर्ला जस्तो मात्रै लागेको छ, तर दिए पनि अब दिएको छैन सर।
हजुर। ए, अहिलेसम्म नामहरू केही?
अस्ति पहिला अब यहाँ बस्दा बस्दा फर्म चाहिँ भरेको थियो होइन, सबै टोटल छ त, डिटेल देख्छ त देख्ने त।
हजुर हजुर।
अनि हाम्रो त्यो पहिला फर्म भरेको थियो त नि, डिटेल त त्यो छ होला सायद होइन, कम्प्युटर हुन्छ अहिले, पहिला पहिला जस्तो होइन, पहिलाको हाम्रो पालोमा जस्तो होइन अहिले त, हो कि सर?
अँ अँ हजुर हजुर। होइन, एउटा नम्बर हान्ने बित्तिकै सबै डिटेल देखाउँछ।
सबै सर्लक्क निस्किन्छ।
हजुर।
सिन्दुपाल्चोकको भनेपछि तपाईँको मेरो कहाँ बसेको रहेछ, के गरेको रहेछ सबै थाहा हुन्छ सर।
ए
अब कति मान्छे परिवार छ भने त्यही देख्छ होला सायद है, मैले थाहा छैन है सर, फेरि देख्छ होला चाहिँ मेरो त्यो लाटा हिसाबले म देख्छ होला जस्तो लाग्छ।
अँ, देख्छ होला। हजुर। अँ अँ, सबै तपाईँको नाम हानेपछि त्यहाँ दर्ता भएको सबै आउँछ।
सबै आउँछ सर, आउँछ सर, आउँछ, मक्खै आउँछ।
अनि सरकारले के भन्न चाहनुहुन्छ त, तपाईँ के गरिदियोस् भन्न चाहनुहुन्छ?
मैले चाहिँ के सक्छ भने अझ पनि मलाई जति दुःख भयो मैले गरिसक्यो होइन, अझ पनि मलाई पनि अझै सानो ठाउँ दियो भने राम्रो होला जस्तो लाग्छ सर। म अब त्यही गाउँमा गएर चाहिँ मैले पनि बालबच्चा त अझ पनि स्याहार्नु बाँकी छ, म पनि अब बुढो भइसक्यो, के गर्नु त बाँकी छ नि सर।
हजुर।
त्यही गाउँमा गएर चाहिँ गोरु किन्ने गोरु जोत्ने त अब खै त्यो चाहिँ अब एक रोपनी भन्छ ए 12 आना छ होइन, त्यो पनि जङ्गलमा छ सर। म तपाईँको अहिले फोटो खिचेर ल्याएको थिएँ मैले, अहिले त्यो चाहिँ मेरो पनि फोन बिग्रेर मात्रै हो, नभए त म देखाउँथेँ होला सायद होइन।
अँ हजुर हजुर।
के गर्ने त, त्यस्तै हो सर। त्यही भएर मैले चाहिँ
सरकारले चाहिँ बास दियो भने तपाईँ जस्तै।
बास अलिकति किन के गऱ्यो भने चाहिँ राम्रो होला जस्तो लाग्छ सर, त्यति हो मलाई।
ए, अनि यहाँ दिने भनिरहेको छ तपाईँले नागार्जुन अथवा यो कुन कुन ठाउँमा जुन सुकुम्बासीको लागि अपार्टमेन्टहरू राखेको छ नि, त्यहाँ दियो भने तपाईँ जानुहुन्छ?
हजुर, अब सरकारले नै राम्रो हुन्छ यसो यो चाहिँ के भने तपाईँ हाम्रो चाहिँ दुःख सुख गरेर खाऊ, जिन्दगी बाँचोस्, अब नमर्ने चाहिँ बाँचेर खाओस् भने राम्रो गऱ्यो भने म नाइ चाहिँ भन्दैन।
ए, अनि त्यो सुकुम्बासी।
किनभने जहाँ पनि बस्ने हो, आफ्नो जिन्दगी बिताउने त हो नि होइन, एकैचोटि मर्नु त नसक्दो रहेछ।
हजुर। अँ
अब मायाले गर्दा संसार त अलिकति अप्ठ्यारो हुँदो रहेछ सर। म एक्लै भए त कहाँ जान्छ कहाँ मरिन्छ आफ्नो ठाउँमा हुन्छ, बालबच्चा भएपछि बिहे गरेपछि अलि अप्ठ्यारो हुँदो रहेछ सर, अलि अप्ठ्यारो होइन, त्यस्तो हुँदो रहेछ।
अँ ए हो। हजुर। अनि त्यहाँ सरकारले त्यहाँ दियो भने चाहिँ जानुहुन्छ तपाईँ? त्यो सुकुम्बासीको जुन सुकुम्बासी हुनलाई कति कति के सम्पत्ति कहाँ कहाँ के हुन्छ, छानबिन भएर अब गाउँमा एक आना पनि जग्गा भयो भने पनि नदिने भन्छ।
त्यो छानबिन हुन्छ सर यो पक्कै होइन सर। त्यही भएर मलाई चाहिँ के लाग्छ भने होइन, मलाई त नदियोस् त्यो मतलब होइन सर, जति दुःख भयो भइसक्यो होइन।
हजुर
मैले भन्यो भने अघि नै पहिलाको अब भूकम्प भनेर पीडित भनेर पहिला भूकम्प गरेर पनि नदिएको होइन, दिएको हो सरकारले।
हजुर
अनि त्यो दिएर पनि फेरि पहिरो आएर हामी पहिरो पीडित भएर फेरि अर्को ठाउँमा राखेछ, त्यहाँ पनि जङ्गलमा छ सर होइन, जङ्गलमा छ, जङ्गलभित्र छ।
हजुर।
त्यही पनि अब त्यही मैले चाहिँ के भने यहाँ त्यहाँ बस्यो भने तपाईँको न
सरकारले नै दिएको जग्गामा बस्नुभएको हो अहिले पछि चाहिँ त्यहाँ?
पछि पनि त्यही त अहिलेसम्म त त्यो निर्णय भएको छैन सर, त्यस्तोमा छ।
ए ए
त्यहाँ पनि सरकारले नै दिएको, के अरे सरकारले भन्दाले संस्थाले, सरकारले जस्तै भनौँ न, संस्थाले गरेको हो सर, संस्थाले गरेको है, संस्थाले गरेको भएको कुरा त कसैले त्यो कसैलाई टर्चर गरेर पनि होइन, कसैले पनि होइन, मेरो आफ्नो व्यक्तिगत त्यति हो सर मेरो।
हजुर हजुर। ए हजुर हो। ए
किनभने त्यही अब त्यहाँ पनि हामीले पीडित भएर त्यहाँ बनायो होइन, बनाएपछि किनभने त्यहाँ मैले बालबच्चा पाल्नु सकेन, अनि यहाँ हल्का फुल्का बनाएर बसेको हो सर।
अँ हजुर। यहाँ साथीले यहाँ किनौँ भन्ने बेलामा 20 वर्ष अगाडि तपाईँले यहाँ जग्गा किन्नुभन्दा बरु अर्को लाल पूर्जावाला अलि राम्रो जग्गा नै किन्नु पर्थ्यो त्यतिखेर है।
साथीभाइले अब यस्तो अब यस्तो छ झन् फेरि अब त्यो आन्सर तपाईँ हामी त त्यही त हो नि, त्यही हो हो कि होइन सर।
अँ, पैसा कम भयो होइन।
समस्याको त्यही कारण त्यही बेलामा यो म यो बस्तीमा आउँदा मैले 500 कति लिएर आएको सर।
हजुर।
अनि त्यो किनभने यहाँ बस्दा बस्दा यताउता दुःख सुख गरेँ, म पनि यस्तो घरहरू बनाउने, प्लास्टरहरू यताउता बिल्डिङको काम गर्छ, निर्माणको काम गर्छ होइन। म यो झ्यालडोका बनाउने होइन, यो प्लास्टर वाल प्लास्टर डकर्मी भन्छ त्यसलाई होइन।
अँ,
म डकर्मी गरेर चाहिँ दुःख सुख गर्थेँ सर।
डकर्मी। ए,
मेरो परिवारमा कसैको पनि जागिर पनि छैन, मेरो त्यतिले मेरो जान परिवार पारेर बसेको सर।
सिप त्यस्तो भनेको।
म त केही अर्को केही पनि छैन।
ए, अनि घर चाहिँ तपाईँको पक्की थियो कि टहरो थियो?
कहाँ के यहाँ हेर्नु ब्लक सर यी तर यो जस्ता यही छ सर, ल हेर्नु सबै जस्ता पनि यही छ।
ब्लकको टहरो थियो है। ए,
यता साथीहरूको
अहिले चाहिँ कहाँ बस्नु भएको छ अरे?
अहिले चाहिँ तपाईँको भुकमतीमा सामान त्यता छ, म चाहिँ यता पाका जस्तो भनौँ न, अब हल्का फुल्का छ, अब हल्का फुल्का भएको पनि आफ्नो गुटै गएपछि त अब अलिकति हुँदो रहेछ, दिमागै मेमोरी नै कस्तो कस्तो हुँदो रहेछ सर।
अँ हजुर हजुर।
अनि यस्तो यस्तो अब माउरी पनि घर उसको चक्का निकालेपछि उसको त गुड हो नि त, खास गरी बुझेको भए त हामीले त त्यो मा निकालेर खान्छ नि सर।
अँ हजुर। अँ अँ
अनि मा निकालेर खाएपछि त्यो गुड त छैन, उसको त घरै सितेको जस्तो भनौँ न होइन।
हजुर। हो।
त्यस निकालेपछि माउरी कति घुम्छ, म पनि त्यसरी घुमेको छु सर, म पनि त्यसरी घुमेको छु र हिँडेको छु सर।
अँ, त्यस्तै है। हस् हस्, तपाईँको अब यो पीडामा मैले केही अब अप्ठ्यारो कुराहरू बोले भए माफ पाउँ है।
मैले पनि होइन, मैले पनि अझ पनि मैले जाने नजाने के भन्ने होला, त्यही पनि माफ पाउला सर है त।
हस् हस्, धन्यवाद दाइ।
ल सर, किन।
हस्।
तपाईँसँग केही कुरा गर्न मिल्छ त?
के कुरा गर्ने र?
होइन, यसो तपाईँको केही घर सर कता थियो, कसरी बस्नु भएको थियो, के गर्दै हुनुहुन्थ्यो, घर सर पहिला थियो कि थिएन, कसरी बस्नुभयो यहाँ, कति भयो?
हजुर, थिएन थिएन, हामी त द्वन्द्वकालमा आएर बसेको,
ए ल, म एउटा सानो कुरा गर्छु है तपाईँसँग। अब नाम त तपाईँको नभन्ने होला, मास्क लगाइरहनु भएको छ।
द्वन्द्वकालमा आएर। हजुर,
अनि तपाईँहरू यहाँ बस्दै गर्दै बस्न चाहिँ कहिलेबाट सुरु गर्नुभएको बस्नु?
यो त धेरै अगाडिदेखि सुरु भएको। अब हामी बसेको त अब अहिले 18-19 वर्ष भयो, अब यो 19 लाग्यो।
हजुर हजुर।
तर यहाँ हाम्रो चाहिँ कति छन् अब 22-25 धुरी चाहिँ द्वन्द्वकालमै आएर बसेको हामी।
ए कहाँबाट?
हामी उता धेरै टाढाबाट आएको, ठाउँ किन भन्नु र होइन।
ए होइन, जिल्ला सिल्ला भन्दा त मिल्छ।
होइन,
अनि यहाँ एकैचोटि द्वन्द्वकालमा, माओवादी द्वन्द्वकालमा आउनुभयो?
माओवादी द्वन्द्वकालमै हो बाबु हामी आएको, यता रामेछापबाट हो।
ए अनि माओवादी द्वन्द्वकालमा ए माओवादीहरूले नै यहाँ बस्नु भने कि गाउँमा बस्नु नसकेर लखाटेर?
बस्न गाउँबाट चाहिँ माओवादीले लखेटेर चाहिँ अनि यता आएको हो कि खास चाहिँ।
ए हजुर हजुर
माओवादीले ल्याएर किन राख्थ्यो र, माओवादीले राख्ने भएदेखि त गाउँमै बसिहालिन्थ्यो नि होइन।
हजुर।
तर माओवादीले लखेटेर चाहिँ हामी 15-20 घर चाहिँ हामी यहाँ आएर बसेको। त्यही नै हामी किनेरै बसेको हो, हामीले जग्गा किनेरै बसेको हो, खाली जग्गा।
ए जग्गा किन्ने भन्नाले लाल पूर्जा बिना सस्तोमा जग्गा किन्नुभयो?
सस्तोमा। अब काठमाडौँमा अब त्यो पनि अब त्यतिखेर त्यति राम्रो कोठा पाइँदैन थियो, दिँदैन थिए द्वन्द्वकालमा।
हजुर हजुर।
अनि त्यही भएर यहाँ आएर हामी बसेको। अब अहिले चाहिँ निकै भयो हामी आएर बसेको।
ए अनि गाउँमा नि जग्गा जमिनहरू चाहिँ छ छन चाहिँ?
छ हाम्रो छ
ए अब गाउँमा यस्तो जग्गा जमिन हुने मान्छेहरूले चाहिँ सरकारले?
छ छन चाहिँ, तर अलि लेख क्या, लेख हो क्या, लेख बाबु लेख हो।
हजुर। अँ
अब धेरै थोर त जसको नि भइ नै हाल्छ र होइन।
हजुर।
अब थोरै हुनेलाई पनि अब सुकुम्बासी अब भन्दैन जग्गा हुनेलाई, धेरै न थोर अब भइहाल्छ नि हुन त।
अँ
उयो अब धेरै हुने र थोरै हुने मात्रै हो।
हजुर। भनेपछि सरकारले छानबिन गरेर चाहिँ अब तपाईँहरू पर्नुहुन्न कि क्या हो? गाउँमा जग्गा हुने मान्छेहरूले त
अब गाउँमा अब एकै रोपानी हुनेलाई नि, अब एक रोपानी कि एउटा घडेरी हुनेलाई नपर्ने भनिसकेपछि सायद हामी पर्दैनौँ, पर्दैनौँ बाबु, पर्दैनौँ।
पर्दैन है?
धेरै छैन नि यहाँ त्यस्ता पर्ने।
हजुर। यहाँ चाहिँ तपाईँहरूको धेरै पैसा लगानी गर्नुभएको थियो?
हाम्रो त्यति लगानी छैन बाबु, त्यति लगानी छैन भन्दा ऊ बेलामा आएर बस्दाखेरि अब त्यही 50,000मा यसो जग्गा किन्यो।
हजुर।
अब त्यस्तै हो, अब सबै आफैले अब गरियो होइन, काम आफैले
गर्यो अनि गर्दै जाँदा घर बनाउँदै जानुभयो?
हजुर बनाउँदै गयौँ। अब पहिला चाहिँ आएर हामी नि जस्तै बेरेर बसेको हो, जस्तै बेरेर बस्यौँ।
ए
अब हामीलाई त्यतिखेर अब बासै मात्रै चाहिएको थियो,
हजुर हजुर।
अनि अब त्यस्तै त्यस्तै गरेर बस्यौँ। अब अहिले चाहिँ जे होस् एक तल घर थियो हाम्रो पनि, धेरै ठुलो नबनाएको हामीले।
ए ए ए
हामी अब अर्का जग्गामा बसेर फुर्ती गरेर सुकुम्बासीभित्र बसेर फुर्ती गरेर 2 तला 3 तला बिल्डिङ ठोक्न हामीलाई किन परेको थियो र होइन।
अँ
हामीलाई बास नहुँदाखेरि बासै मात्रै चाहिएको हो क्या, घाँस जहाँबाट ल्याइहालिन्थ्यो, बाँसकै कुरो थियो।
ए हजुर। ए
अनि त्यसै आएर बसेको।
ए हस् त दिदी, हस्, धन्यवाद।
हजुर हवस्
यो चाहिँ शान्तिनगर स्थित यो बानेश्वर होइन, बानेश्वर यो भीमसेन गोला पनि पर्छ क्यारे हो। यो खास गरी तिलगङ्गा एरिया भनेर नि चिन्छ है, तिलगङ्गा एरिया, भीमसेन गोला तिलगङ्गा एरियामा चाहिँ यो सुकुम्बासी बस्ती चाहिँ 2083 वैशाख 12 गतेबाट चाहिँ यसरी हटाउने भनेर यहाँ सबै आफ्नो हट्ने कामहरू नि भइरहेछ।
भीमसिंह गोला भन्छ।
यहाँ आफूले बसेको घरहरू सबैले आफूले नै भत्काएर यसरी काम लाग्ने सामानहरू पनि लैजाँदै हुनुहुन्छ कतिपयले। कतिपय चाहिँ यहाँ लाने गाडीहरूमा सामान लोड गर्दै पनि हुनुहुन्छ। यहाँ अब सुकुम्बासी बस्तीमा बस्दै आउनु भएको यहाँ दाई हुनुहुन्छ एकजना। यहाँ दाईले सानो सुकुम्बासी बस्तीभित्रै यसरी यहाँ टहरोमा चाहिँ सानो किराना पसल पनि राख्नु भएको रहेछ उहाँले चाहिँ। ल जानुहोस्। हजुर, दाईको नाम चाहिँ के पर्यो?
मेरो नाम तीर्थबहादुर श्रेष्ठ।
तीर्थबहादुर श्रेष्ठ। अनि कति भयो तपाईँ यहाँ बस्दै आउनु भएको?
म त यहाँ 56 सालमा आएको।
56 सालमा कुन ठाउँबाट?
म बालाजीबाट आएको।
बालाजु भन्ने यहीँ पुर्ख्यौली थलो बालाजु नै हो,
हजुर हजुर, पुर्ख्यौली थलो त उता रामेछाप हो।
रामेछाप।
हजुर।
ए, अनि यो सुकुम्बासीबस्तीमा चाहिँ अब तपाईँ यसरी 56 सालदेखि बस्दै आउनुभयो, अनि गाउँमा तपाईँको घरहरू जग्गा जमिनहरू केही नभएर नै यसरी सुकुम्बासीबस्तीमा बस्नुभयो कि अथवा भएर पनि गाउँमा अब अलिक गाह्रो छ, काम गर्नुपर्छ, सहरमा भए काम पाइन्छ, अनि बस्ने थलोको एउटा डेढा भाडा तिर्न नपरे पनि यसो पैसा बच्छ भन्ने उसले उद्देश्यले बस्नु भयो कि के कारणले गर्दा यहाँ बस्न पुग्नु?
होइन होइन, म आएको त 42 सालमै आएको हो, बुवा मम्मीहरूसँगै।
हजुर हजुर
त्यो बेलामा हाम्रो उता चाहिँ अब खाना नपुगेर नै आएको हो, काठमाडौँतिर काम गर्ने भनेर बुवा मम्मी आउनुभयो, त्यो बुवा मम्मीहरूसँगै आएको हो।
हजुर।
त्यसपछि अब त्यही नागरिकता बनाउने यताउता गर्ने बेला त गएको छ। हाम्रो जग्गा जमिन चाहिँ अब त्यो कमाएर खानु पुग्ने पनि छैन, योग्य पनि छैन त्यहाँ अब
ए, खेती गर्ने योग्य जमिन पनि छैन।
छैन। हजुर,
ए
त्यही
ए, अनि जग्गा जमिनहरू चाहिँ छ गाउँमा छन्?
जग्गा जमिन अब मैले पछि सुनेको अनुसारले चाहिँ हाम्रो 5 रोपनी जग्गा छ अरे बुवाले भन्नुभएको त्यो।
ए, गाउँमा।
हजुर, त्यो पनि अब अरूले दिएको जग्गा हाम्रो अब बुवालाई चाहिँ लाल पूर्जा चाहिँ अब सोध्नै पर्छ बुवासँग छ कि छैन त्यो पनि खास।
ए, आफ्नै लाल पूर्जा छ कि? ए, बुबा नि हुनुहुन्छ।
हजुर हुनुहुन्छ।
ए, अनि यो यसरी अरू जागिर पेसाहरूमा आबद्ध हुनुहुन्छ कि यही यो पसल मात्रै हो तपाईँको व्यवसाय?
मेरो यही पसल हो। अब दिनमा त्यही 1500देखि 1800सम्मको व्यापार हुन्छ, कहिलेकाहीँ अब 2000 पनि हुन्छ।
हजुर।
त्यसैले चाहिँ अब कोठा भाडा तिर्नु नपरेपछि गुजारा चाहिँ चलिरहेछ।
ए, अनि बालबच्चाहरू?
अनि बालबच्चाहरू 3टा छ,
ए, श्रीमती बालबच्चा गरेर 5 जना।
3टा 5जना, अनि बुवासँग 6जना।
ए, बुवा पनि यहीँ बस्नुहुन्छ।
हजुर।
ए, अनि अरू तपाईँको मिसेसहरू चाहिँ जागिरमा हुनुहुन्छ कि यही व्यवसायमै?
त्यही उ त्यो के अरे घरतिर काम गर्ने, भाँडा माझ्ने, लुगा धुने, त्यस्तै काम।
साधारण काम गर्नुहुन्छ। अनि बच्चाहरू चाहिँ कहाँ पढ्छन् त?
बच्चाहरू यहाँ माथि भीमसेन गोला सरकारी स्कुलमा।
भीमसेन गोला सरकारी स्कुलमा पढ्दै हुनुहुन्छ।
हजुर।
ठुला ठुला हुनुहुन्छ बच्चाहरू चाहिँ?
एउटाले यही भीमसेन गोलामा एसएलसी दिएर यो बानेश्वर क्याम्पसमा +2 गरेर बसेको छ।
ए
अनि अरू एउटा 6मा पढ्दैछ, एउटा 1मा छ।
ए, भनेपछि अनि अहिले यो सरकारले चाहिँ अस्ति कहिले दिएको थियो तपाईँहरूले यो सुकुम्बासीबस्ति खाली गर्नलाई टाइम?
खै यो दुई तिन दिन अगाडि चाहिँ यो माइकिङ गर्न थालेको छ।
ए,
अनि अब यी सबै आफू आफ्नै तालले हिँडेको छ।
यो सरकार आउनुभन्दा नि अगाडि अगाडि पनि यसरी तपाईँहरूलाई यसरी हटाउने प्रयास त भइरहेको थियो नि होइन, बेला बेलामा?
भइरहेको थियो त्यो, भनिरहेको थियो, सूचना त दिइरहन्थ्यो टाइम टाइममा।
बेला बेलामा। अनि अहिले चाहिँ अब के गर्नुहुन्छ तपाईँको? अब हटाउने अरूले चाहिँ भटाभट हटाइसक्नु भएको छ, तपाईँले चाहिँ पसलहरू पनि राख्नु भएको रहेछ सानो होइन, अनि तपाईँले चाहिँ हटाउने केही विचार गर्नु भएको छैन कि के छ?
अब जाने कहाँ, जाने कहाँ अब गाउँमा जाउँ भने जाने ठाउँ छैन, छैन।
घरहरू छैन, अनि
अब त्यो अब कमाएर खाने जग्गा पनि छैन उहाँ। अब यहाँ पनि अब हटाइदिन्छु भन्छ, खै सरकारले कता व्यवस्थित गरेको छ भन्छ, कहाँ गरेको छ त्यो पनि थाहा छैन।
अन्यलमै हुनुहुन्छ।
अन्यलमै छ। अब जाउँ भने कहीँ जाने ठाउँ छैन। अब यही 56 सालदेखि अहिलेसम्म बसेर बनाएको यही हो। मैले जे जति कमायो जमायो, मेरो श्री सम्पत्ति भनेको यही एउटा छाप हो।
हजुर, यही घर यसरी बनाउनु भयो।
हजुर, यसरी हेर्नु न बाँस, अब पिलरहरू हेर्नु न, पिलर कस्तो छ मेरो घरको छाना, अनि माथि छानाहरू हेर्नु।
घरको पिलरहरू यसरी, माथि छानाहरू यस्तो छ, यसरी बसेर चाहिँ उहाँले जीविका चलाइरहनु भएको थियो। अब चाहिँ सरकारले के गरिदियोस् भन्ने चाहनुहुन्छ तपाईँ?
सरकारले अब कोही लगेर राखिदिए, बस्ने ठाउँ दिए, त्यहीँ जान्थे बस्थे। अब फेरि यस्तै दुःख गरेर खान्थे, अरू के भन्नु।
हजुर। कुनै जागिरहरूमा लगाइदिए होइन?
त्यो त झन् राम्रो नि, जागिर लगाइदिए।
जागिर लगाइदिए अनि बस्ने ठाउँ पनि वास्तविक सुकुम्बासीले चाहिँ बस्ने ठाउँ पनि उपलब्ध गराउने भन्ने कुरो छ छन चाहिँ।
त्यो सरकारको कुरा हो जस्तो मात्रै लाग्छ। तपाईँको त्यसरी दिने भए वास्तविक सुकुम्बासीलाई छानबिन गरेर दिने भए यतिखेर दिने कहाँ त, कसले दिने, कहाँ दिने भन्नु त भनेको छ, पत्र पत्रिकामा आएको छ, सुकुम्बासी आयोगले दिन्छ अरे, वडाले, जहाँ गयो भने हाम्रो कुरा सुन्दैन।
अनि आयोगमा नि जानुभयो त तपाईँहरू?
आयोगमा खै आयोग जाने कहाँ, हाम्रो कुरा कसैले सुन्दै सुन्दैन। न यहाँ राजनीतिक पार्टीले सुन्छ, न यहाँको अब नेताले सुन्छ। कोही उनीहरू हिँडेको छ, कुदेको छ, जुलुस गर्नुपर्ने बेलामा जाउँ भन्छ।
हजुर।
त्यसको वास्तवमा के को लागि जुलुस गरेको हो त्यो पनि थाहा छैन।
त्यो पनि थाहा हुँदैन।
आजको चाहिँ जुलुस गरे भए थाहा हुन्थ्यो, हाम्रो बस्तीको लागि, मेरो घरको लागि गरेर रहेछ भन्थ्यो, थाहा हुन्थ्यो।
हजुर।
खै त यत्रो सबैजना हिजो यसो युट्युबतिर हेर्दाखेरि, यताउता समाचारमा हेर्दाखेरि त सबैजना त यसो गर्छ सुकुम्बासी जोत्न दिन्न भन्थ्यो, खै त त्यो मान्छेहरू आज हाम्रो घरमा डोजर लागिरहेछ।
हजुर।
कहाँ गयो त त्यो व्यक्तिहरू? कहाँ गयो त के अरे जिएनजीहरू? कहाँ गयो त सङ्घ संस्थाहरू?
हजुर।
कहाँ गयो त रवि लामिछाने? होइन, कहाँ छ त तिनीहरू? हाम्रो घरको सुरक्षा कसले गरेछ? आएर यत्रो हामी एउटा माओवादी भने जस्तो कि होइन, माओवादी कालमा यो द्वन्द्वकालको हामी चाहिँ लडाकुहरू जस्तो भएर बसेका छौँ यहाँनिर।
हजुर।
हेर्नुहोस् त, ए हाम्रो घरमा आएको छ, डोजर लगाइदिएको छ, अब हामी केही भन्न सकेका छैनौँ।
हजुर। यो चाहिँ अब तपाईँहरूको कुनै एउटा ऊ होला नि सङ्घ जस्तो, सुकुम्बासी सङ्घ।
अब सङ्घ संस्था छ, तपाईँहरूलाई पनि थाहा छ नि, सङ्घ संस्था त कति छ, एनजिओ आइएनजिओ कति छ।
हजुर।
यही सुकुम्बासीको बच्चाहरूको नाम लेखेर, हाम्रै नाम लेखेर लगेर हाम्रै टाउको बेचेर यिनीहरूले खाइरहेको छ त यिनीहरू कहाँ छ त यतिखेर?
त्यो जस्तै सुकुम्बासीको जुन सङ्घमा नि तपाईँहरूले कुरा राख्नु भएको छैन?
अब सङ्घमा के कुरा राख्ने? उनीहरूले यहाँ आएर अब यसो गर्नु पर्यो, तपाईँहरूको लागि हामीले पहिला यसो गरेको थियो, अब यसो गर्ने, यो हो, बस्ने ठाउँ बनाइदिँदैछौँ, यस्तो ठाउँमा गएर बसौँ ए भनेर कसैले पनि अहिलेसम्म केही भन्न आएको छैन।
ए, अन्यलै छ।
आफू खुसी छ। अब यहाँ त कतिपय मान्छेहरू अब सायद हुकुमबासी, म त भाग्ने जतिलाई त बालेन शाहलाई सहयोग गरे भन्दिनँ, त्यो सबै सुकुम्बासी होइन, तिनीहरू जति यहाँबाट भागेको छ त्यो सबै हुकुमबासीहरू।
जस भाइ
वास्तवमा उनीहरू जो यहाँनिर हुकुमबासी भएर सुकुम्बासीमा आएर बसेको थियो तिनीहरूले गरेर हामी वास्तविक सुकुम्बासीको चाहिँ बिजोग भएको छ आज।
हुकुमबासीले गर्दा सुकुम्बासीको चाहिँ अब सरकारले भन्न चाहिँ अब
सुकुम्बासीको चाहिँ बिजोग भएको छ। हामी त अलपत्र पऱ्यो नि। हेर्नुहोस् त, अब यो यत्रो मेरो 56 सालको मेहनत, मैले जति खाइ नखाइ गरेर, मैले ढलान काम गरेर, मैले मिस्त्री काम गरेर यो खोलाको अब भन्नुपर्दाखेरि यो खोलाबाट बाल्ला झिकेर बोकेर यो कति घरहरूमा गएर काम गरेर, मेरो बुढीले कसैको घरमा गएर लुगा धोएर भाँडा माझेर ल्याएको पैसा त हामीले सबै यही खर्च गरेको छ नि।
हजुर। हजुर।
हेर्नुहोस् त, यो यसो दिन दिन बस्ने ठाउँ बनाएको छौँ, बसेको छौँ।
यहीँ यस्तो घर बनाएर बस्नु भएको छ नि।
आज आएर डोजर आएर जोतिँदाखेरि अब हामी सुकुम्बासी त अब हाम्रो विकल्प नै केही छैन। सरकारले दिन्छ भन्छ, पहिला यो ठाउँमा तिमीहरू यदि सुकुम्बासी छ भने यो ठाउँमा गएर बस भनेर ठाउँ देखाइदिनुहोस् न। त्यसो भए त सरकारलाई पनि राम्रो भयो।
पहिला पहिला चाहिँ व्यवस्थापन गरेर मात्रै भत्काउनु पर्थ्यो।
व्यवस्थापन गरेर अनि त्यहाँ गएर ल तिमीहरू अब यहाँ गएर बस, तिमीहरूको यो छाप्रो, मेरो त यो एउटा बाँस झिकेर लग्यो भने पनि त्यहाँनिर लगेर खामा काट्न मिल्छ नि होइन। यो एउटा फल्याक लग्यो भने पनि त्यहाँनिर बार्न मिल्छ, या मेरो जस्ताको छानो छ त्यो जस्ता झिकेर लग्यो भने त्यहाँ गएर फेरि छानो हाल्नु मिल्छ होइन।
हजुर। खाना हाल्नु मिल्छ।
त्यो ठाउँ दियोस् न, कि उहाँहरूले कुनै ठाउँ बनाएर दियोस्, यस्तो ठाउँमा आएर बस भनेर।
हजुर।
हामी त अब कसलाई के भन्ने यतिखेर, नहाँस्नु नरुनु होइन।
अन्यलमै हुनुहुन्छ। हजुर।
अब भएभरको सम्पत्ति भनेको 56 साल 20-25 वर्षमा कमाएको सम्पत्ति भने यही हो, यो पनि गयो।
अब चाहिँ सरकारले चाहिँ तपाईँहरूलाई एउटा वासस्थानको प्रबन्ध गर्नु पर्यो।
त्यो गरे भए त हामीलाई त अब के भन्छ, भगवान्ले चाहिँ वरदान दिएको बराबर हुन्थ्यो नि।
होइन, गर्ने चाहिँ भनेको छ, अब ढिलो चाँडो हुन्छ कि।
होइन, गर्ने भन्नुभन्दा पहिला गरिदिनु पर्यो कि, गर्ने रे भनेर त भएन नि, पहिला गरिदिएको भए हाम्रो बिजोग हुँदैन थियो नि।
पहिले गरिदिएदेखि पो त भएको पहिला अहिले किचन छ, अहिले कहाँ कहाँ जाने?
होइन, पहिल्यै गरिदियो भने यस्तो पनि हुने रहेछ क्या, फेरि हुकुमबासी नैले चाहिँ त्यहाँ जमाउने जस्तो छ।
त्यो त्यही त यहाँ समस्या नै वास्तविक सुकुम्बासीको समस्या चाहिँ के छ भने हुकुमबासीले पनि गरेको छ, राजनीतिक दलकोहरूले चाहिँ कार्यकर्ताहरू हाम्रो सुकुम्बासीको नाममा चाहिँ उनीहरू गएर बस्ने भयो के।
वास्तविक सुकुम्बासी पहिचान चाहिँ गर्नु पर्यो।
त्यो भए त सरकारले छानबिन गर्नुपर्ने, सरकारको यत्रो निकायहरूले के हेरेर बसेको छ कि हाम्रो घरमा डोजर लाउन आउनु र हामीलाई के अरे समातेर
हजुर हजुर।
अहिले त छानबिन गर्ने पनि सजिलो छ नि, आफ्नो
निचर्नु मात्रै हो र उनीहरूको काम,
हजुर हजुर।
आफ्नो नागरिकता के के काट्नु त्यसले सबै
सुरक्षा निकायहरूको काम। हाम्रो हेर्नु पर्यो नि
हो।
खोजिहाल्छ।
यसको छ कि छैन होइन।
हजुर।
अहिले त यत्रो के अरे सामाजिक सञ्जालहरूमा आइरहेको छ, हाम्रो एउटा नागरिकताको नम्बर हाल्न साथै यसको छ अथवा छैन भन्ने कुरो त थाहा हुन्छ नि होइन।
जानु जानु। हजुर। हजुर।
अब भएकोलाई नदिनुहोस् होइन, तपाईँहरू छैन जानुहोस् भन्नुहोस्, नभएकोलाई दिनुहोस्। हामी पनि सबैलाई ले भनेको छैन, नियमले के पुग्छ, नियम अनुसारले जानुहोस् न।
हजुर।
मान्छेलाई के अरे घर पुलिसले घर घेर्न आउने अनि आर्मी लगाउने सबै लगाउने गरेर थुनेर राखेर घर भत्काउने त्यो त होइन नि सिस्टम।
हजुर। अब आशा गरौँ अब सरकारले यो तपाईँहरूको यो समस्या नि समाधान त गरिदिन्छु भनेको छ अब।
अब खै गरिदिन्छु भन्ने र गरिदिनुमा फरक छ नि सर होइन।
कोही नाम टिप्न आएको छैन, कोही नाम टिप्न कोही आएको, सोधपुछ गर्न कोही आएको छैन,
अब यहाँनिर हेर्नुहोस् है, अब भोलि गएर
ए।
मान्छे उनीहरूले पठाउनु पर्यो नि नाम टिप्न यता नागरिकताहरू चाहिँ।
अब छानबिन गर्ला अरे, अब कहिले गर्ने हो, कहाँ जाने? अब त्यतिखेर त हाम्रो 20-25 वर्षको त हाम्रो यो सम्पत्ति भनौँ न, हाम्रो लागि त यो त सिंहदरबारै हो नि। बस्नु पाएको छ, खान पाएको छ, छत छ, यहाँनिर दिनमा के अरे 1500देखि 2000 व्यापार भयो भने नि, 2000 व्यापार भयो भने ल के अरे 300-400 रुपियाँ त कमाइ हुन्छ।
आफ्नो बस्नु,
कोठा भाडा तिर्नु नपरेपछि मेरो 4-5 जना परिवारले त खान पुग्यो नि, दाल भात त पुग्यो, पुगेको छ अहिलेसम्म।
कमाइ हुन्छ, खान पुग्यो, बच्चा पढाउनु पुग्यो,
म कहिलेकाहीँ फुर्सद भएको बेला अब बाहिरी काममा पनि जान्छु, अब ढलान काममा जान्छु, अब मिस्त्री काममा जान्छु।
काम पनि गर्नुहुन्छ। ए
मिस्त्री काममा त्यसो रेगुलर हुँदैन, कहिलेकाहीँ भयो भने जान्छु।
हजुर हजुर
अब बुवा हुनुहुन्छ, बुवा बिरामी भइरहन्छ, म आफै बिरामी, बालबच्चा बिरामी हुन्छ होइन। त्यसो पनि अहिलेसम्म त पुगिरहेको छ नि यसैले गरेर।
हजुर
अब चाहिँ गर्ने के? अब यो पाँचजना पाँच छजना परिवार लगेर कहाँ राख्ने, कुन ठाउँमा बस्ने, के खाने?
हजुर
अब अहिलेको तपाईँको एउटा कोठाको हिसाब गर्नु भने 6000 7000 भनेको त सस्तो होला मिनिमम।
मिनिममै।
त्यो पनि हामीलाई अझ 5-6 जनाको परिवारलाई नदेला पनि। अब हाम्रो राम्रो राम्रो सामान छैन, यो अब थोत्रो टेबल थोत्रो ऱ्याक बोकेर जाँदाखेरि सायद हामीलाई कोठा पनि नदेला होइन।
हजुर हजुर हजुर
त्यही माथि एउटा कोठाले पनि पुग्दैन अब 4-5 जना परिवार बस्नलाई।
हजुर हजुर
अब न अब कोठा खोजेर जानु, न यहाँ बस्नु। अब हामी त सुकुम्बासी त के, अब सुकुम्बासी भन्दा नि तल्लो स्तरलाई त के भन्ने त्यसलाई, त्यसको त स्तरै छैन। अब त्यो पुऱ्याएको कसले हो नि?
हजुर सरकारले
सरकारले होइन।
आशा गरौँ सरकारले छिटोभन्दा छिटो तपाईँहरूलाई
छिटोभन्दा आइरहेको छ न्युजमा त 15 दिनमा तपाईँको गरिदिन्छु भनेको छ। त्यो 15 दिन अगाडि नै गरेर अहिले दिएको भए त हामी त्यो ठाउँमा गएर बस्थ्यौँ नि त,
बस्थ्यौँ अनि त्यहाँबाट यहाँ भत्को छोड्नु मिल्थ्यो।
भत्काउँथ्यो, छोडिदिन्थ्यो। अब कुनै ठाउँमा यसो जग्गा दिएको भए यही उखालेर भनौँ न, यसलाई खम्बा बनाउँथ्यौँ, यहीँको जस्ता झिकेर लान्थ्यौँ, त्यहाँ पनि छाप्रो बनाएर बस्थ्यौँ होइन।
हजुर हजुर हजुर
अब गरी खाने भने आफूले जे जानेछ त्यही गरी खान्थ्यौँ। अब बुढीले भाँडासाँडो माझ्ला, लुगा धोला, अर्का घरमा गएर म ज्यामी काम गर्न जाउला, मिस्त्री काम गर्न जाउला, त्यसरी नै गुजारा। बस्ने बास त दिनु पऱ्यो नि, बासै खोज्नु त भएन नि सरकारले।
हजुर हजुर हजुर। हवस् त ल, तपाईँलाई धेरै धेरै धन्यवाद। अब आशा गरौँ सरकारले चाहिँ छिटोभन्दा छिटो चाहिँ उहाँहरूलाई
छिटो होइन, तुरुन्त छिटोको त कुरै भएन, भोलि कहिले हो ल रे गर्छ रे भन्ने त कुरै भएन, तुरुन्त व्यवस्था गरिदिनु पर्यो।
तुरुन्त नै बस्ने व्यवस्थाहरू मिलाइदिनु भन्ने उहाँको आग्रह छ। हस् त दाइ, धन्यवाद।
हस्।
तपाईँको यहाँको यसो सुकुम्बासी बस्तीको बारेमा।
होइन, सुकुम्बारीको चाहिँ बस्तीको लागि चाहिँ म चाहिँ के भन्छु भने के अरे चाहिँ कसैलाई यो छानबिन गर्ने, छानबिन गरेर व्यवस्था उनीहरूको चाहिँ त्यो नहुनेहरूलाई चाहिँ व्यवस्था गरेर राखिदिए।
हजुर
अनि त्यहाँदेखि नि अब हुने त हुने भइहाले, उनीहरू गइगए।
हजुर
अनि नहुनेलाई एउटा व्यवसाय गरेर राखिदिएदेखि सरकारले अब लगेर चाहिँ होटेलमा राखिदिने भने सर होटेलमा गएर के गरेर खाने? हामीलाई खानु तिनीहरूलाई खानु दिन्छ त?
होइन, तत्कालैको समयमा चाहिँ होटेलमा चाहिँ ठाउँ दिने भने हो कि तत्कालै त्यो व्यवस्थापन नहुन्जेल?
त्यो चाहिँ हो, त्यो चाहिँ केही थाहा छैन। अनि त्यहाँदेखि भन्दाखेरि अब यस्तो झोपडीमा चाहिँ डोजर नलाउने, सरकार नेताहरूको चाहिँ डोजर गएर चाहिँ घर घरमा डोजर लाएर अनि झोपडीमा चाहिँ नलाउने भनेर चाहिँ रविले बोलेको।
हजुर
अब रविले त्यस्तो भनिसकेपछि अनि त्यहाँदेखि अब बालेन त अब सबै थोक सबै भयो नि त।
हजुर
अब ऊ प्रधानमन्त्री नि भयो, अनि के मन्त्री गृहमन्त्री नि भयो, रक्षा मन्त्री नि भयो।
हजुर गृहमन्त्री अहिले, रक्षा मन्त्री।
अनि त्यो भएर अनि त्यहाँदेखि बालेनलाई अब चलाउनु नसकिने, अब एक्कासी अब बालेन भनेपछि सबै डरले थरथर भए, थरथर भएर सबैजना छोडेर हिँडे।
हजुर हजुर
पहिले त सुकुम्बासी भनेर बसेको हो नि सबैजना होइन।
हो
अनि सबैजना हिँडेको, अहिले सबैजना उठेर हिँडे।
हजुर अहिले वास्तविक अब
उठेर हिँडेपछि बिचरा अनि के गरोस्, अनि उही नहुने मात्रै नहुने बिचरा बसिरहेछन्।
नहुने मात्रै उहाँहरू पनि सरिरहनु भएको छ।
बिचरा त्यही पनि डरले मार्छ होला के गर्ने भनेर बिचरा कति दुःख गरेर चाहिँ बडा ऊ घर बनाएको छ, कति ऋण पान गरेर कसैको ऋण तिरिसकेको छैन होला, कसैको के गरिसकेको छैन, रुएर बसेको छ, भात पकाएर खाएको छैन, त्यत्तिकै के अरे चाहिँ भइरहेछ।
हजुर हजुर
अन्त त्यस्तो नगरिदिए हुन्थ्यो, एउटा छानबिन गरेर कहाँ राखिदिनुपर्छ राख्ने, अन्त यहाँ बस तिमीहरूलाई म यस्तो गर्छु भनेर उहाँले आएर के अरे सोधखोज गरेर अनि गरिदिएदेखि हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई।
हजुर। अनि पहिला पहिला चाहिँ यो नेताहरूले पैसाहरू दिने गरेको थियो यो चुनाव आउँदाखेरि भोटको लागि?
होइन, त्यो चाहिँ नभएको कुरा गर्नु हुँदैन, त्यो नभएको कुरा बोल्नु पनि हुँदैन, नभएको कुरा गर्नु नि हुँदैन।
हजुर हजुर।
हामीलाई चाहिँ थाहा छैन।
होइन, त्यस्तो सुनिन्थ्यो नि त। अब सुकुम्बासी बस्तीमा चुनावको बेला पैसा बाँड्छ अनि भोट हाल्नको लागि सुकुम्बासी बस्ती चाहिँ नेताहरूले नै जोगाएर राखेको थियो भन्ने एउटा पहिलादेखि यहाँ धेरै मान्छेमा परेको छ।
यो चाहिँ ईश्वर भगवान् लागिरहनु भएको छ। मैले चाहिँ यो चुनावमा भोट दिने अरे, पैसा के अरे दिन्छ अरे भनेर भोट पनि लगाइएको छैन। डाइरेक्ट हामी गएर चाहिँ भोट लगाएको छौँ। अनि त्यहाँदेखि लगाएको छौँ। के अरे त्यस्तो पैसा चाहिँ भने मैले जिन्दगीमा खाएको पनि छैन र हामीले चाहिँ लगाएको पनि छैन।
ए
मेरो छोराछोरीहरूले लगाएको भए के जाने, मैले चाहिँ गरेको छैन।
ए ए त्यस्तो छैन है।
मलाई थाहा छैन।
ए ए, अनि के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ अब यो सुकुम्बासीहरूले चाहिँ तत्कालै चाहिँ के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँ?
कस्तो हुन्छ। सुकुम्बासीहरूलाई बिचराहरूलाई उनीहरूलाई राम्रो व्यवसाय गरेर राखिदिए यही खुसीको कुरो हुन्थ्यो, अर्को केही हुने थिएन।
हजुर।
के अरे चाहिँ हामीलाई धेरै बिचरा तिनीहरूलाई धेरै सम्पत्ति छ, जे होस् उनीहरूलाई बसी खाने यो के अरे बसेर खाने ठाउँसम्म यति बनाइदिएदेखि उनीहरूले गरेर खान सक्थे भन्ने चाहिँ मेरो लाग्छ भावना मलाई चाहिँ।
ए हस् त आमा, धन्यवाद। उहाँ दाईको परिचय गर्नु न।
होइन, म वास्तवमा भनौँ भने यहाँ यतैको त यतैको हो होइन, म यो ऊ त होइन होइन, यहाँ बसेको सुकुम्बासी चाहिँ म होइन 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 है।
हजुर। सुकुम्बासी चाहिँ होइन? ए बसी चाहिँ होइन? हजुर हजुर। तपाईँ यहाँ यसो आउनुभएको?
सुकुम्बासी हामी खासै कोही छैनौँ, हो कि नि त होइन।
हजुर।
एउटा कुरो के छ भने अब सरकारले गरेका कुराहरू त सबै राम्रो छ, राम्रो छ, यसलाई चाहिँ अब देशको विकासको लागि हो, नराम्रो कुरा केही पनि छैन।
हजुर हजुर हजुर।
र के सोध्नु पर्यो भने अब अलिकति यहाँ भएको मान्छेहरूलाई चाहिँ अब अलिकति समय मिलेन होइन, समय मिलेन।
हजुर
अब समय हतार त सबैलाई छ होइन, अब नभएको त कोही पनि हुन्न, भएको वास्तविक भने सरकारले चाहिँ हामीलाई के भने हामी त जाउँला, जहाँ पनि बसौँला, काम गर्न सक्छौँ, खान सक्छौँ, हामीलाई केही पनि छैन होइन, खान सक्छौँ।
हजुर। हजुर।
अब हामी हातगोडा नभएको नि होइन, सबै राम्रो छ, व्यवस्थापन सबैमा हामी ऊ गर्न लागू गर्न पनि सक्छौँ।
हजुर हजुर
र के भने सरकारले वास्तविक यहाँको चाहिँ सुकुम्बासीहरूलाई चाहिँ छानबिन गर्नु पऱ्यो के, नहुनेहरूलाई छानबिन गरिदिनु पऱ्यो, उसलाई व्यवस्थापन गरिदिनु पऱ्यो।
हजुर। हो।
यो ऊ विरोध यस्तो त्यस्तो, अब विरोध गर्ने भने नराम्रो मान्छेले विरोध गर्ने हो, राम्रो मान्छेले विरोध गर्नन् के गर्छन्, गर्दैन नि त।
हो। हजुर हजुर। गर्दैन।
अनि त्यही कारणले गर्दाखेरि वास्तविक सुकुम्बासीलाई चाहिँ छानबिन होस् र उसलाई सरकारले व्यवस्थापन गरून्।
हजुर।
र हामीलाई चाहिँ यसै चाहिँ ठिक छ नि होइन, हामीलाई ठिक छ। अब हामी चाहिँ काम गर्न सकेको खण्डमा जहाँ पनि गएर बस्न सक्छौँ कि, बस्न सक्छौँ, खान सक्छौँ, सहयोग अरूलाई सहयोग गर्नु पनि गर्न सक्छौँ परिआएको खण्डमा होइन।
हजुर। अनि यहाँ चाहिँ कतिजना जति हुनुहुन्छ यो एरियामा सुकुम्बासी चाहिँ?
अब यति उति चाहिँ म अलिकति
होइन, यो अन्दाजी?
अन्दाजी कति होला र खै, 100 150 200 घर जति होला नि, 100 150 घर होइन, त्यस्तै होला, त्यस्तै होला।
ए 150 घर।
के अरे एउटा कुरो चाहिँ तपाईँले केसम्म पुर्याइदिनु पऱ्यो भने सरकारले वास्तविक सुकुम्बासीलाई छानबिन गरोस् र कराउने जुध्ने भने नै नराम्रो मान्छेले मात्रै हो। र कुनै पनि पार्टी एमाले, काङ्ग्रेस, माओवादी यिनीहरूले चाहिँ के गर्यो भने यत्रो वर्ष विकास नगरेर के हेरिरह्यो त, के हेरे?
हो।
राजनीति विकासको नाममा, देशको नाममा राजनीति गरेर देशलाई नै खुङ्गार बनाएर 70 वर्ष पछाडि विकासमा धकालेर अनि फेरि आज चाहिँ ल यो भन ऊ भन यो सरकारै हामी कब्जा गर्छौँ भने लाज हुने नि तिनीहरूलाई, के हुन्न?
हो हो।
हुन्न
अहिले चाहिँ अनि पहिला चाहिँ यसरी बेला बेलामा सरकारले चाहिँ यस्तो हटाउने प्रयास नि गरेको थियो।
होइन, हटाउने प्रयास होइन, यिनीहरूको भोट बटुल्ने योजना बनाएको थियो। यो बस्तीमा ऊ बस्तीमा ठाउँ ठाउँमा बसेर उनीहरूले चाहिँ के भने पार्टीको हिसाबले चाहिँ एउटा चाहिँ हाम्रो भोट जम्मा हुन्छ, यो सुकुम्बासीमा कति भोट जम्मा हुन्छ, यो एरियामा कति भोट जम्मा हुन्छ, उनीहरू भोटको हिसाब मात्रै हेरे के, विकासलाई हेरेनन्, विकासलाई हेरेनन्।
हजुर हजुर।
विकासलाई हेरेको भएदेखि यहाँ दिँदा पनि दिँदैन थिए होइन, बस्न दिँदा पनि दिँदैन थिए।
हजुर।
अनि वास्तविक सुकुम्बासी छ भने सरकारले राम्रै ठाउँमा व्यवस्थापन गरिदिन्थ्यो कि गर्दैन थियो?
हजुर हजुर।
गर्थ्यो नि त। अनि
अनि यहाँको त्यो जुन सुकुम्बासीहरूले व्यवस्थापनको लागि अहिले कहाँ कहाँ ठाउँहरू पनि उपलब्ध गराएको भनेको छ नि होइन?
बाबुराम भट्टराईको पालामा गराएको, अब मान्नु पऱ्यो नि त। अब यहाँ वास्तविक सुकुम्बासी नै छैन नि त, कहाँ मान्छ त अनि?
हो, त्यो पनि भयो। अनि फेरि अलिकति यहाँ बसिरहेको मान्छेलाई अब टाढा जानु पर्यो भनेर पनि।
होइन त्यो होइन, त्यस्तो होइन, त्यो सोचाइ होइन। जति पनि यहाँ धनी धनी मान्छे बसेको थियो कि होइन, सुकुम्बासी भने वास्तविक सुकुम्बासी त बरु भाडामा बसेका छन्, हो कि होइन?
हजुर। धनी मानिसहरूले चाहिँ यहाँ भाडामा दिएको, यो यहीँको घरहरू यो टहरहरू भाडामा पनि दिएको थियो।
धन अब यहाँ आफू कोही यहाँ हुने छन्, गाउँमा चाहिँ आर्थिक अवस्था कमजोरी हुन्छन्, यहाँ आएर बसेका छन्, यो त स्वाभाविक कुरा हो होइन त।
हो।
उसलाई त अब अलिकति अब काम छैन, के गर्नु छैन, अब यताउति छैन, त्यसलाई काम गर्ने बस्ने वातावरण त हुने, भाडा मात्रै तिर्न पाए नि नपरे नि कता कता हुन्छ भन्ने चाहिँ कतिपय चाहिँ छन्।
हजुर हजुर। निम्न स्तरको मान्छेहरू आएर पनि बस्नुभएको।
तर धेरै जस्तो चाहिँ के छ भने काठमाडौँमा घर भएका धनी मान्छेहरू चाहिँ यहाँ सुकुम्बासीमा ठाउँ बनाएर चाहिँ भाडामा दिएर बसेका छन् कि।
हजुर। भाडामा दिएर बसिरहेको नि 4-5वटा ठाउँ पनि रहेछ।
अनि उनीहरू नै सुकुम्बासी हो होइन त, उनीहरू नै सुकुम्बासी हो के, सुकुम्बासी हो।
हो हो हो। हजुर
त्यो कारणले गर्दाखेरि तपाईँले यो कुरा केसम्म पुर्याइदिनु भने सरकारसम्म चाहिँ वास्तविक कुराहरू सुकुम्बासी छानबिन गरिदिनु पऱ्यो, उहाँहरूलाई व्यवस्थापन गरिदिनु पऱ्यो।
हजुर हजुर।
र अरू यो सार्वजनिक जग्गा हो, यसमा विकास हुने ठाउँ हो, उहाँ सरकारले गरेको कुराहरू राम्रै छ, नराम्रो केही पनि छैन।
हजुर हजुर।
अलिकति हतार भयो, दुःख भयो, त्यति मात्रै हो।
तर अब अग्रिम सूचनाहरू त आइसकेको थियो होला।
होइन। अग्रिम सूचना आयो तर कम समयले आयो के, अलि समय पुग्ने यस्तो के, त्यही हो।
ए, समय पुगेन अलि सार्नलाई।
समय पुग्दाखेरि के हुन्छ भने अब जम्मै भाँडभैलो भइसक्छ के, होइन त।
हो, त्यो नि हो।
जस्तै एक हप्ता समय दियो भने त्यहाँ भाँडभैलो भइसक्छ। अब के सङ्गठन बनाउनु पर्ने हो, के गर्न पर्ने हो, अनि उनीहरूलाई राम्रो चाहँदैनन् होइन त, नराम्रै चाहन्छन्।
हजुर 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 अँ अँ
अब भनेपछि कसरी बिनाउँछ मचाउने भन्दा यो सरकारले नराम्रो गर्यो, यसलाई चाहिँ यसो गर्न पाए हुन्थ्यो, यसलाई चाहिँ कसरी हुन्छ यसलाई ढाल्न पाए हुन्थ्यो, जनतादेखि विरोध देखाएर चाहिँ यो सरकार गिराउँ भन्ने एउटा खेल मात्रै हुन्थ्यो कि, होइन त।
हजुर त्यो भएर पनि अलि छोटो टाइममा सुरु भयो।
छोटो टाइममा सुरु हुँदाखेरि के भने सबै ठाउँमा काम हुन पायो
अनि अहिले यहाँको मानिसहरू चाहिँ जुन बसिरहनु भएको मान्छेहरू चाहिँ आफ्नै कोठा खोजेर आफ्नै उसमा जानुभयो कि सरकारले व्यवस्थापन गरे?
होइन। अहिले हेर्नु कोठा खोज्ने समय भएन होइन, कतिपयलाई होइन कोठा खोज्ने समय भएन, कोठा पाएको छैन।
हजुर अँ अँ अनि यत्रो मान्छेहरू चाहिँ अनि कहाँ कहाँ गएर बस्छन् त एकैचोटि?
अब
अनि यहाँ त 150-200 जना मान्छेहरू चाहिँ कहीँ अब व्यवस्थापन गरेको छ कि सरकारले?
हो त्यस्तो सरकारले यो एउटा चाहिँ अब खोजी निन्दा गरेर अब वास्तवमै सुकुम्बासी को हो उहाँहरूले चाहिँ एकै ताल आएर यो बस्तीमा आएर टिप्पणी गरेर लिएर गएर उहाँहरूलाई व्यवस्थापन गराइदिएदेखि राम्रो हुन्थ्यो कि।
त्यो हामी सबै सुकुम्बासीहरू चाहिँ आशावादी बनेका छन् होइन त? ए हस्, ल धन्यवाद हजुर।